मानिस जन्मिएपछि पहिलो आधारभूत अधिकार हो खोप। नेपालको दिगो विकास लक्ष्यमा समेत स्वास्थ्यलाई विकासको तेस्रो आधार मानिएको छ, जसमा पहिलो प्राथमिकतामा छ खोप। तर पछिल्लो तथ्याङ्क अनुसार 22% बालबालिका अझै पनि खोपको पहुँचबाट टाढा छन्। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले 6000 स्वास्थ्यकर्मीलाई तालिम दिने भएको हो।
हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ थोरै लगानीबाट धेरै बेनिफिट हुने कि होइन। खोपमा जति लगानी गरिन्छ त्यसको बेनिफिट निकै ठुलो छ हेर्नुहोस् अप्रत्यक्ष रूपमा होइन। हामी आज खोप लगाउँछौँ, ती बच्चाहरूको जीवनको सबै कुराहरू हेर्दै जाँदा उनीहरूको पढाइदेखि लिएर उनीहरूको सबै कुरा हेर्दै जान्छौँ र उनीहरूले भोलि गएर राज्यलाई जुन रिटर्न दिन्छन् नि, त्यो बेलासम्मको हिसाब किताब गरेर धेरै ठुलो चाहिँ बेनिफिट छ कि।
अभियान सफल पार्नका लागि सरकारले सातै प्रदेशमा खोप विशेषज्ञ पनि नियुक्त गरिसकेको छ। पूर्ण खोपयुक्त बनाउन प्रत्येक स्थानीय तहमा बजेट समेत विनियोजन गरिएको छ।
जहाँ गएर बुझाएका छौँ, अब 753वटै मतलब पालिकामाहरूमा त हामी पुग्न सकेका छैनौँ अझै, तर पनि उहाँहरूलाई कार्यक्रम राखिदिएका छौँ कि जस्तै यहाँबाट केन्द्रबाट के भनिएको छ भने स्वयंसेविका लेभलसम्म त्यो विषयमा हामीले कार्यक्रम राखिदिएका छौँ होइन। वडा स्तरमा पनि त्यो कार्यक्रम राखिदिएका छौँ, पालिका स्तरको चाहिँ उसमा पनि हामीले राखिदिएका छौँ, इभन त्यसपछि गएर जिल्लामा पनि फेरि चाहिँ राखिदिएका छौँ होइन। सबै ठाउँमा राखेको हुनाले यो कार्यक्रमको विषयमा सकेसम्म सुसूचित गराउने कुरा हामीले गरिरहेका छौँ।
दुर्गम र तराईका केही जिल्लाहरूमा सामाजिक मान्यता र भौगोलिक कारणले खोप कार्यक्रम प्रभावित भएको खोप महाशाखाको भनाइ छ। सरकारले अहिले 11वटा जोखिमपूर्ण रोग विरुद्ध निशुल्क खोप दिँदै आएकोमा आगामी वर्ष 31 पुर्याउने लक्ष्य लिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।